यतिखेर हाम्रो बिचमा राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष पूर्व मन्त्री धुर्बहादुर प्रधान हुनुहुन्छ। धुर्बहादुर प्रधानजी,
हजुर हजुर,
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हस् हस्, धन्यवाद धन्यवाद।
आज तपाईँहरूको शक्ति प्रदर्शन किन र के का लागि मलाई बताउनुहोस्।
यो खबर कसले भन्यो यसै शक्ति प्रदर्शन? यो त नसुनेको शब्द पर्यो। हाम्रो शक्ति प्रदर्शन होइन, राजाको फिर्ती सवारीको बेला स्वागत गर्ने कार्यक्रम सम्म चाहिँ हो। शक्ति प्रदर्शन भन्ने कुरो त यतिखेर हामीले गरेका छैनौँ।
त्यसो भए तपाईँहरूको शक्ति प्रदर्शन होइन, आज तपाईँहरूको विरोध प्रदर्शन अथवा गणतन्त्र विरोधी आन्दोलनको तयारी होइन।
आन्दोलनको तयारीको सन्दर्भमा राजा भएको सम्बोधन फागुन 7 गतेको जुन सम्बोधनको सन्दर्भको कुरामा राष्ट्रिय एकताको जुन आह्वान गरिबक्सेको छ त्यो चाहिँ अत्यन्त सान्दर्भिक सन्दर्भ भएको कारणले अहिले तमाम जनता जो यसका पक्षधर छन् उहाँहरूबाट समेत राजाको फिर्ती सवारीको बेला चाहिँ स्वागत गर्ने कार्यक्रम चाहिँ हो।
होइन, तपाईँले के स्वागत गर्नु पर्यो? पहिला पनि त राजा आउने जाने, पूर्व राजा ज्ञानेन्द्र शाह कहिले पोखरा जानुहुन्छ, कहिले नेपालगञ्ज जानुहुन्छ, तपाईँलाई थाहा छ, कहिले भाडा जानुहुन्छ, कहिले झापा जानुहुन्छ, कहिले विभिन्न मन्दिरको दर्शन गर्न जानुहुन्छ। उहाँ आउँदाखेरि तपाईँहरू स्वागत गर्नुपर्ने कारण के एयरपोर्टमा?
कारण सान्दर्भिकताको कुरो, जुन कुरो फागुन 7 गतेको सम्बोधन भयो यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले मात्रै स्वागत गर्ने कुरो होइन। यो आम नागरिक जो त्यो चाहनाबाट प्रभावित छ, जो त्यो वक्तव्यबाट प्रभावित छ, जो त्यो चाहिँ सरकारले उद्घोष गरिबक्सेको कुरो छ कि अहिले मुलुकको परिस्थिति असामान्य भएर गयो, अब हामी यसमा जुटौँ भन्ने खालको जुन यो चाहिँ पार्टीगत रूपको कुरा होइन, राप्रपाले मात्रै गर्ने कुरा होइन। हामी त राज संस्थाको वकालत गरिराख्ने, राज संस्थाको अपरिहार्यताको कुरा गरिराख्ने, राज संस्था भएपछि मुलुकको स्थिरताको कुरा गरिराख्ने र अस्थिर राज संस्था भए पछाडि जुन देखिने कुरा छ यो जुन व्यथिति, त्यसको अन्त हुने कुराको कारणले हामीले त्यसलाई सधैँ आफ्ना एजेन्डा बनाएरै अगाडि बढिरहेको कुरा हो। तर यो सन्दर्भ, अहिलेको सन्दर्भ सबै नेपालीलाई, देशभरिका नेपाली जो चाहिँ मुलुकको हित चाहन्छ, देशको हित चाहन्छ, उनीहरू एकबद्ध भएर यसलाई अब बेला भयो, अब यसलाई सबैले हामीले अब ख्याल गरेनौँ भनेदेखि गाह्रो हुन्छ भन्ने खालको अभिव्यक्ति भएबाट यो कुरो अत्यन्त सान्दर्भिकताको सन्दर्भलाई लिएर सारा नेपाली
होइन, तपाईँले अत्यन्त सान्दर्भिक भनिरहनु भएको छ, जनताले सान्दर्भिक भनेको मैले सुनेको छैन। होइन, पहिला जनताले भन्नु पर्यो, जनता जाग्नु पर्यो, जनताहरू व्यवस्था विरोधी आन्दोलनमा उत्रेलान् भन्ने तपाईँलाई विश्वास लाग्छ? आजको दिनमा हाम्रो देशमा लोकतन्त्रको विरुद्ध सडकमा तपाईँहरू गइरहँदाखेरि जनताले के भन्लान्?
हाम्रो आन्दोलन यो व्यवस्थाले मुलुकको अवस्था सुधार गर्दैन भन्ने नै हो। त्यसकारण चाहिँ हामी यो व्यवस्थाका विरुद्धमा लागेका हौँ र यो व्यवस्थाको विरुद्धमा लाग्नुको अर्थ हामीले संविधानलाई मान्दैनौँ भनेका पनि छैनौँ। यो संविधानबाट जुन चाहिँ प्राप्त हुन सक्ने, संविधानले जुन दिएको अधिकार छ नै जनतालाई, उसले आफ्नो व्यवस्था आफै छान्न सक्छ भन्ने जुन प्रावधान छ, त्यो प्रावधान अनुसारकै अहिलेको जुन क्रियाकलाप जुन चाहिँ हामीले गरिरहेका छौँ, जुन चाहिँ हामीले जनतालाई सुसूचित गरिरहेका छौँ, जनतालाई उसको भावनालाई उसको प्रतिनिधित्व गरेर जुन किसिमले अगाडि बढिरहेका छौँ, यो हामीले कुनै तन्त्र चाहिँ ठिक छैन भनेर गरेका छैनौँ। जुन वर्तमान जुन अवस्था छ त्यो अवस्थाबाट मुलुक अगाडि बढ्न नसक्नको लागि त्यो व्यवस्थालाई, यो व्यवस्था चाहिँ परिवर्तन गरौँ भन्ने खालको हाम्रो चाहिँ यो अहिलेको प्रयासहरू भइरहेको सन्दर्भ हो।
होइन, तपाईँले व्यवस्था परिवर्तन होइन कि अवस्था परिवर्तन गर्नको लागि पहल गर्नु पर्थ्यो, किनभने जनताको समस्या समाधान गर्नको लागि पहल गर्नु पर्थ्यो, महँगीको अन्त्यको लागि पहल गर्नु पर्थ्यो, देशमा भइरहेको भ्रष्टाचारको अन्त्यको लागि पहल गर्नु पर्थ्यो। तपाईँहरू त व्यवस्था विरोधी आन्दोलनको नेतृत्व गरिरहँदाखेरि देशमा जनताले यति ठुलो त्याग तपस्या र बलिदानीपूर्वक ल्याएको यो व्यवस्था विरोधमा तपाईँहरू जाँदाखेरि जनता तपाईँहरूको साथमा आउँछन् ध्रुवबहादुर प्रधानजी?
यो अहिले हामीले गरिरहेको आन्दोलन होइन, हामीलाई समर्थन प्राप्त गरेको जनताको ले चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले गरिरहेको अवस्थाभन्दा अहिले जनताले गरिरहेको यो अवस्थामा ठिक भएन, यो व्यवस्था ठिक भएन, त्यसकारण अवस्था परिवर्तन गरौँ भनेर जनताले भनिरहेको कुरा हो। हामीले यो सम्भव छैन भन्ने खालको कुरो यो व्यवस्था ल्याउने पनि जनता हो। अबको व्यवस्था आउनको लागि जुन हामी राज संस्था सहितको जुन प्रजातान्त्रिक अवस्था व्यवस्था गर्न खोजिरहेका छौँ त्यो पनि जनताले चाहनाबाट गरिरहेको अवस्था चाहिँ हो। त्यसकारण हामी के बुझौँ भनेदेखि यो कसैको पेवा चाहिँ होइन। यो जुन व्यवस्था परिवर्तन गर्नको लागि संविधानतः जुन व्याख्या गरिएको छ, उल्लेख गरिएको छ, त्यो यो चाहिँ मेरो हो भन्ने खालको पहिले किताकाट गरेर कसैले सोच्नु भएन। यो चाहिँ अब गणतान्त्रिक हो, लोकतान्त्रिक हो, जे जस्तो हो, यो चाहिँ यो सन्दर्भलाई लिएर अहिले सत्तामा रहेकाहरू र अहिले हामी ठुलो पार्टी छौँ भन्ने खालका कुराहरूको जति पार्टी छन् उनीहरूको अवस्था यो चाहिँ व्यवस्था होइन। उनीहरूले आत्मसात के गर्नु पर्यो, हामीले ल्याएको त्रुटिपूर्ण कुरा छ, हामीले विभेदकारी कुराहरू गरेका छौँ, त्यसकारण यो ठिक होइन भन्ने खालको कुरो भएन भनेदेखि परिवर्तन गर्न सक्छ है भन्ने खालको व्यवस्था गरेरै यो संविधान भएको कारणले हामीले त्यस अनुसार अहिलेको व्यवस्था परिवर्तनको हामीले प्रयास गरिरहेका छौँ। यसको विरोध गरेका छैनौँ हामीले। यो विरोध के भन्ने यो अहिलेको जुन
त्यसो भए तपाईँले लोकतन्त्रको विरोध गर्नुभएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँले मान्नु भएको छ, किनभने तपाईँ प्रतिनिधि सभामा हुनुहुन्छ, तपाईँ यही व्यवस्था अन्तर्गत मन्त्री पनि बन्नुभयो, कानुन मन्त्री पनि बनेको व्यक्ति हो नि त ध्रुवबहादुर प्रधानजी।
हो, ठिक कुरा हो, हामीले यो गणतन्त्रलाई हामीले मानेका छौँ भनेको कुरा होइन, हामीले यो संविधानलाई मानेका छौँ। संविधानमा गणतन्त्र नै
अहिले यो संविधानलाई मान्ने बित्तिकै त सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई तपाईँले मानेको देखिन्छ नि, किनभने संविधान भनेकै नेपालको व्यवस्थाको कुरा गर्दाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको परिकल्पना त यो संविधानले गरे हो नि त।
होइन, यो संविधान यसो चाहिँ के बुझ्नु पर्यो भनेदेखि हामीले यो व्यवस्था जुन रहिरहेको छ त्यो जुन संविधानबाट व्यवस्थित भएका कुराहरू हुन्, यो संविधान हामीले मानेर जाँदाखेरि यो संविधानतः हामीले यही व्यवस्था परिवर्तन गर्न सक्छौँ भन्दाखेरि कसैले डराउनु पर्ने कुरा पनि छैन, कसैको हामीले विरोध गरेका छैनौँ। हामीले के गरिरहेछौँ भनेदेखि यो जुन अहिलेको व्यवस्था हो त्यो संविधान त परिवर्तन गर्न सक्छौँ, व्यवस्था छ, त्यसकारण त्यसमा अगाडि जाँदाखेरि कोही डराउनु पर्दैन। पार्टीहरू डराउनु त स्वाभाविक कुरा हो, किनकि उनीहरूले जुन हालीमुहाली गरिरहे, जुन देशको दोहन गरिरहे, त्यो अवस्थाको कारणले गर्दाखेरि डराएका अवश्य पनि छन् होइन। अहिले जुन किसिमको जनलहर पैदा भएको छ, राजाको सम्बोधन पछाडिको अझ बढी थपिएको छ, त्यसकारण यो कुरा गर्दाखेरि हामीले यसको विरोधी हौँ भन्ने कुरा सोच्नै भएन। हामीले संविधान त यो व्यवस्था परिवर्तन गर्न सक्छौँ भन्ने कुरो जनताले दिएको म्यान्डेट जनताले परिवर्तन गर्न खोजिरहेका छन् भन्ने कुरो दलहरूले बुझ्न पर्यो। सबै एकै मुष्ट भएर अब के पो भइगयो भन्ने आत्तिनु पर्ने कुरो होइन।
होइन, त्यसको लागि त तपाईँहरूलाई त प्रधानमन्त्री केपी शर्मा ओलीले अस्ति महोत्तरीमा, सुन्नुहोस् है ध्रुवबहादुर प्रधानजी, प्रधानमन्त्रीले भन्नुभएको छ महोत्तरीमा अस्ति म पनि थिएँ, प्रधानमन्त्रीले तपाईँहरूलाई चेतावनी दिनुभएको छ र चुनौती पनि दिनुभएको छ पूर्व राजा ज्ञानेन्द्र शाहलाई, दल खोल्नुहोस्, आउनुहोस्, चुनाव जित्नुहोस्, मन्त्री प्रधानमन्त्री बन्नुहोस्, कार्यकारी प्रमुख बन्नुहोस्, देश चलाउनुहोस्, प्रतिस्पर्धा आउनुहोस् भनेर भनिसक्नुभयो नि उहाँले।
यो कस्तो हास्यास्पद कुरो के, हास्यास्पद कुरो के भनेदेखि राजा त सबै दलभन्दा माथिको कुरो हो। हामीले यसलाई भन्दाखेरि पनि अभिभावकीय भूमिका र राजा भए पछाडि यो देशको स्थायित्व, स्थिरता र विकास अझ निष्पक्ष, निर्विवाद र चाहिँ द्रुत गतिले हुन्छ भन्ने खालको कुराको लागि हामीले राजाको लागि निर्वाचनमा आऊ, दल खोल भन्ने कुरो होइन। निर्वाचनैको कुरा चाहिँ अब यी दलहरूले भन्छन् भने निर्वाचन दुईटा हुन सक्छ। हेर्नुहोस्, 2047 सालको संविधान र 2072 सालको संविधानको निर्वाचन गरौँ, तयार छन् कि छैनन् यो तपाईँलाई स्मरण छ। तपाईँ अब प्रत्यक्ष यति सबभन्दा वरिष्ठ सञ्चारकर्मी हुनुहुन्छ, त्यसकारण चाहिँ तयार छन् भने भन्नुहोस्, 2047 सालको संविधान र 2072 सालको संविधानको निर्वाचन गरौँ भन्ने र आँट गर्ने छ भनेदेखि त्यो कुरो भन्न सुहाउँछ। त्यो अहिले त नेताहरू लडिरहेको कुरो भन्नलाई एकजनालाई भनिदिन्छन्, कससँग प्रतिस्पर्धा गरेर उहाँहरू जित्नु भएको छ त्यो कुरो स्मरण गरौँ होइन, कुन कसलाई जित्नु हो, कोसँग हार्नु हो त्यो कुरो स्मरण गरौँ। त्यस कारण यो चाहिँ भनिदिने कुरालाई भन्ने खालको कुरो गर्नु हुँदैन र आँटै छ भने त्यही भनौँ, 2047 साल संविधान, 2072 सालको संविधानमा निर्वाचन गरौँ भन्ने चाहिँ त्यो कुरो चाहिँ भन्ने आँट गर्छन् भने त्यसमा चाहिँ विचार हुन सक्ने कुरा चाहिँ रहन्छ।
अहिले तपाईँले जुन कुरा गरिरहनु भएको छ ध्रुवबहादुर प्रधानजी, अहिलेको अवस्थामा होइन दलहरूले काम गर्न सकेनन्, दलहरूको विकल्प राज संस्था भन्नुहुन्छ क्या। दलीय व्यवस्थाको विकल्प त राज संस्था हुनै सक्दैन, किन हाम्रो देशमा लोकतन्त्रको विकल्प त छँदै छैन। तपाईँले पनि मान्नुहुन्छ, तपाईँ नेपालको संविधानलाई माने मान्छे हो, नेपालको संविधानलाई मानेर तपाईँ चुनाव जितेर मन्त्री बनेको व्यक्ति हो र तपाईँ संसदमा हुनुहुन्छ आज। अब राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा जाने हो भने, राज संस्थाको लागि अब आन्दोलनको नेतृत्व गर्ने हो भने अब तपाईँहरू संसदमा पनि रहनुहुन्छ कि रहनुहुन्न, कि त सांसद पदमा राजीनामा दिनुहुन्छ?
होइन, यो संसदीय व्यवस्थामा भइसके पछाडि संसदमा बाट गएर हामी जङ्गल पस्ने पार्टी होइनौँ है, हामी जङ्गल पस्ने पार्टी पनि होइनौँ, हामीले कसैको घाँटी रेटेर आएको पार्टी पनि होइनौँ। हामी त जनताको माझबाट यो प्रजातान्त्रिक अभ्यासबाट आएको पार्टी नै हौँ, होइन? हामीले संविधान मान्दैनौँ भनेका पनि छैनौँ। त्यसकारण चाहिँ कहीँबाट कसरी जान पर्छ र के गर्नुपर्छ त्यो निर्णय गर्ने कुरो हामीले समयमा सबै निर्णय गरौँला। तर मूल कुरो के हो भनेदेखि हामी
होइन, दोहोरो नीति भयो क्या, एउटा नीति लिनु पऱ्यो क्या पार्टीले, सडकमा पनि गइराख्ने, राज संस्था पनि चाहिन्छ भन्ने, अब गणतन्त्रको विरुद्धमा आन्दोलन पनि गर्ने, अनि संसदमा त्यही सँगै लोकतान्त्रिक गणतन्त्रलाई मानेर पनि किन तपाईँहरू बसिरहने क्या?
होइन, हामी हाम्रो यो हाम्रो देश हो, नेपाल हो, हाम्रो देश हो, हाम्रा पुर्खाले बनाएको देश हो, राज संस्थाले बनाएको देश हो भन्ने खालको कुरा अहिलेको व्यवस्थामा रहनेहरूले बिर्सिन्छन्। संविधान बनाउँदाखेरि तपाईँले भन्नु भएन, 72 सालको संविधान हुँदाखेरि राजा किन छोडियो, राज संस्था किन छोडियो संविधानमा भनेर विभेदकारी व्यवस्था जुन गर्न थालिएको बेलामा तपाईँ हामीले कुरा स्मरण गराउँ, हामीले स्मरण गराउँदाखेरि पनि तपाईँहरूले कुरो भन्नु भएन। किनभनेदेखि त्यतिखेर हिन्दू एक मात्र हिन्दू राष्ट्र पनि हटाउँदाखेरि पनि तपाईँहरू बोल्नु भएन। किनकि यो व्यवस्था ल्याउने सन्दर्भको कुरोमा यो गणतन्त्र हो, मेरो देश हो भन्न मिलेन। अहिले उहाँहरूले जित्नु भएको छ र कार्यकारीमा हुनुहुन्छ, विभिन्न पदमा रहेर दुयो गरिराख्नु भएको छ, एउटा पक्ष हो। तर मूल कुरो जनताको हितको लागि, जनताको चाहना अनुसारको जुन यो तन्त्र हो, यो तन्त्रलाई हटाउन सक्ने यही संविधानमा व्यवस्था भएकोले संविधानको विरोधी पनि हामी होइनौँ र चाहिँ तर यो व्यवस्थाको विरोधी हौँ, यो व्यवस्था संविधान तह नै परिवर्तन गर्न सक्छौँ भन्ने खालको कुरो त्यहाँबाट छोड्नुपर्छ, त्यहाँबाट हट्नुपर्छ। किन मन्त्री भयो, किन उप प्रधानमन्त्री भयो भन्ने कुरा होइन। जहाँ हामी छौँ बडो इमान्दारीपूर्वक देशहितको लागि, जनहितको लागि काम गरेका छौँ, त्यो हामीले भन्न सक्छौँ। त्यसकारण अब को अवस्था के भयो भने अब अति भइसकेछ। अति भइसके पछाडि अब के भयो भने मुलुकलाई कसैले सम्मान गर्ने अवस्थै रहेन। छिमेकीहरूले त विश्वास गरेनन्, आफ्नै पार्टीभित्रका मान्छेले त विश्वास गरिरहेछन्, नेपाली जनताले नै विश्वास गर्न छाडे। यो अवस्था भइसके पछाडि अब परिवर्तनको संहारमा हामी पुगेका छौँ भन्ने कुरा अहिले जुन पहल गरिरहेछ, निर्वाचनमा आउनुहोस्, पार्टी खोल्नुहोस्, त मैले भने फेरि ल हिम्मत छ भने भनौँ।
भनिसक्नुभयो त प्रचण्डले मसँगै भन्नुभयो, तपाईँलाई थाहा छैन, मैले प्रचण्डसँग कुराकानी गरेको थिएँ, पूर्व राजा ज्ञानेन्द्र शाहलाई उहाँले के भन्नु, चुनौती दियो भन्नुभयो, आउनुहोस् दल खोल्नुहोस्, मसँग प्रतिस्पर्धा गर्नु, चुनाव जित्नु, प्रधानमन्त्री बन्नुहोस् भनेर भन्नुभयो उहाँले।
उहाँले अहिलेसम्म चुनाव कसरी जित्नु भएको छ भन्ने कुरो तपाईँलाई बढी थाहा छ, मलाई पनि अलिअलि थाहा छ, होइन? त पहिले आफै जित्ने कुरा गर्नुहुन्छ उहाँले, त्यही गर्नुहोस्, अरूलाई के चुनौती दिनुहुन्छ? उहाँलाई चुनौती त हाम्रै मान्छेले दिएको छ नि, उनी कहाँ उनको चाहिँ पहिले निर्वाचन क्षेत्र कहाँ भागेर जानुभएको थियो भन्ने कुरो किन बिर्सनुहुन्छ उहाँले? कसको बुइ चढेर दिन अगाडि जित्नु हो र कसलाई लात हान्नु हो भन्ने कुरो उहाँलाई थाहा छ। यस्तो व्यक्तिले च्यालेन्ज गर्न सुहाउँदैन, राज संस्था जस्तो प्रतिनिधित्व गर्ने राजालाई च्यालेन्ज गर्न मिल्दैन के। हामीले राजा भनेको देशलाई भनिरहेछौँ, देशलाई माया गर्ने व्यक्तिको कुरा गरिरहेछौँ, देशको निरन्तरता रहिरहोस्, आफ्नो पुर्खाले आर्जेको कुरोलाई नासोको रूपमा रहिरहेको कुरोलाई निरन्तरता दिनको लागि त्यो संस्था चाहिन्छ भन्ने कुरा गरिरहेछौँ। यो त तपाईँहरूले पनि अलिकति यसलाई राम्रो गरी अगाडि जनतालाई बुझाइदिने कुराहरू गर्नुपर्छ भन्ने लाग्छ। त्यो यो कसैले भनिरहेछन्, जो कतिपय मान्छे जो चुनावै लडेका छैनन्, जो चुनावमा हारेका मान्छे छन्, उसले भनेको चुनाव लड्न आउनुहोस् आउनुहोस्, त्यो चाहिँ के अरे सुगाले रटाए जस्तो रटान गर्नु नाजायज कुरा हो। मैले हिम्मतका साथ भन्न सक्छन् भनेदेखि भनुन्, 2047 सालको संविधान र 2072 सालको निर्वाचन, 72 सालको संविधानको निर्वाचन गरौँ, त्यो आँट छ भने भनौँ, त्यो कुरा हो।
होइन, अब तपाईँले कार्यकारी प्रमुखको कुरा गर्नुभएको छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री पनि कुरा गर्नुभएको छ अहिलेको अवस्थामा, अनि संहिता खारेजीको कुरा गर्नुभएको छ। तपाईँहरूको यो एजेन्डामा जनता सहमत होला नि?
जनता सहमत नभइकन केही कुरो सम्भव छैन। हामीले अर्काको बुई चढेर चाहिँ देशलाई पार लगाउँछौँ भन्ने खालको सम्भव छैन। अहिलेको व्यवस्था जहाँसम्म भएको छ, परिवर्तनका लागि जुन चाहिँ हामी परिवर्तनका सम्भावक हौँ भन्ने खालका कुरा गरेका छन्, एकदमै झुट कुरा हो। किनभनेदेखि हामीले देखिरहेछौँ, तपाईँले भनिरहेछौँ, अब आफ्नै दलले भनिरहेछन्, अरू देशले खुलेआम भनिरहेछन्, हामीले गर्दाखेरि यो यहाँ गरियो, गलत गरियो भन्ने कुरा गरिरहेछन्। अहिलेको व्यवस्थामा छिमेकीहरूले कुरा गर्नै छाडे। किन छाडे? हामीले यस कारण पो तिमीहरूलाई यहाँ ल्याएको छौँ, तिमीहरूले किन गर्न सकिरहेको छैनौ भन्ने खालको तिनीहरूले भनिरहेछन्। अरूले ल्याइदिएपछि अरूप्रति चाहिँ लोयल हुन पर्ने भन्ने खालको कुरो भइसके पछाडि अब यो कुराबाट जनता सचेत भएको छन्। अब नेपाली जनताले जे पनि गर्न सक्छ, गर्न सक्छ भन्ने खालको कुरोमा र गर्न पनि पर्छ, जनताले चाहेको कुरा हुन पनि पर्छ भन्ने खालको कुरो भएकोले अब जनतालाई आह्वान गरेर हामीले त आफ्ना यी कुराहरू राखेर जनता समक्ष गएका छौँ। र अहिले जनलहर जुन आएको छ, राजाबाट सम्बोधन भइसके पछाडि जुन किसिमको एउटा एकताको लागि आह्वान गरिबक्सेको छ, यसलाई राप्रपामा लागेका मात्रै होइन, यो त नेपाली काङ्ग्रेस, एमाले, माओवादी जहाँ जहाँ लागेका छन् सबैको लागि आह्वान हो। सबैको लागि त सबै एक ठाउँमा उभिनु पर्यो र देशलाई चाहिँ कसरी सम्मानित गर्नुपर्छ त्यो कुरा गर्नु पर्यो भन्ने आह्वान हो, त्यो कुरा बुझ्न पर्यो।
होइन, अब तपाईँहरूको आन्दोलनको कुरा गर्दा आजको कार्यक्रम ठ्याक्कै के हो राष्ट्रिय प्रजातन्त्र पार्टीको, मलाई बताउनुहोस् त।
आजको सबैजना बडो अलिकति आत्तिनु भएको छ, मैले बुझिरहेको छु, सबै सरकारै आत्तिएका छन्। कसैले त आफ्नो कार्यक्रम छोडेर अब के पो भइहाल्छ भनेर दौडा दौड गरेका छन्, कोही लुकेका छन्, कोही भाग्ने तयारी गरिरहेछन् भन्ने पनि सुन्छु। अब सुरक्षाकर्मी सबै मोबिलाइज गरेर आजै चाहिँ सबै कुरो परिवर्तन हुन्छ भन्ने डर पनि मानिराख्नु भएको छ। आज सिम्पल कुरा हो, यो अत्यन्त सान्दर्भिक सम्बोधन देशको स्थिरताको लागि, देशको विकासको लागि अहिलेको जुन व्यवस्थामा गरिएको अनियमितता छ त्यसको अन्त गरेर एकताले देशलाई अगाडि बढाउँ, यसलाई चाहिँ समुन्नति गरौँ भन्नेको जुन चाहिँ आह्वान गरिबक्स्यो, त्यसको लागि उहाँको चाहिँ आज आगमनको बेला स्वागत गर्ने कुरा मात्रै हो, स्वागत गर्ने कुरा मात्रै हो। आजै मात्रै किन गरौँ भन्ने खालको कुरा गर्नु हो, एउटा सान्दर्भिकता, एउटा चाहिँ उद्घोष भएको बेलामा फर्किँदाखेरि त्यो वक्तव्यलाई, त्यो चाहिँ घोषणालाई स्वागतार्थ मात्रै उपस्थिति हुन्छ। यसमा सबैले आह्वान गरेका छन्, सबैले आह्वान गर्दाखेरि जोसुकै जाने कुरा हो।
होइन, तपाईँहरू पनि भिन्दा भिन्दै हुनुहुन्छ नि, कुनै पनि छ नि दल सङ्गठनको कुरा गर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा कार्यक्रम छ, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको अर्को कार्यक्रम छ, राजावादीहरूको अर्को कार्यक्रम छ, तपाईँहरूको कार्यक्रम पनि भिन्दा भिन्दै छैन।
पार्टीको
त्यसो भए
हाम्रो कार्यक्रम भनेको हामी त ओपन छौँ, खुला छौँ। हामीले हाम्रो कार्यक्रम के हो भनेदेखि यस्तो बेलामा जनताको कुरो हुन्छ, पार्टीगत कुरो भन्दाखेरि हामीले मेरो पार्टीको मात्रै राजा हुन सक्दैन। राजा भनेको सबैको लागि हो, देशवासी सबैको लागि हो, 3 करोड जनताको राजा हुन्छ। त्यस कारण हामीले आफ्नो यसलाई चाहिँ मेरै हो भनेर लैजाँदाखेरि यो चाहिँ उपयुक्त पनि देखिँदैन, किनकि प्रत्येक परिवर्तनको पछाडि जनताको चाहिँ अभिमत चाहिन्छ। त्यो भन्ने सन्दर्भमा हाम्रो उपस्थिति पार्टीगत रूपमा भन्दाखेरि जनताको हिसाबले सबैको उपस्थिति जति सकिन्छ भन्दाखेरि यतिखेर जुन चाहिँ अब हुन्छ
होइन, तपाईँको पार्टीले आन्दोलनको नेतृत्व गर्छ गर्ने ठ्याक्कै भन्नुहोस् न। तपाईँले भनिरहनु जनता जनता जनता, तपाईँको पार्टीले गर्छ गर्ने नेतृत्व राप्रपाले?
नेतृत्व, अहिले आजको नेतृत्व भन्ने सन्दर्भको कुरो छैन। आजको नेतृत्व कसले गर्छ भन्ने खालको कुरो के छैन भनेदेखि यो जनताले
होइन, आजको नेतृत्व कसले गर्ने? राप्रपाले गर्ने कि राप्रपा नेपालले गर्ने कि राजावादीहरूले गर्ने कि विभिन्न संस्थाहरू मैदानमा आएछन् उनीहरूले कसले गर्ने हो त?
आजको नेतृत्व जनताले गर्ने हो, कसैको जनताले गर्ने हो। जनताले आफ्नो स्वेच्छाले उपस्थिति जनिने हो, कुन ढङ्गले गर्ने भन्नेको कुरो अब यसलाई सबै चाहिँ जोडिएर एउटा चाहिँ योजना बनाएर अब कसले नेतृत्व गर्छ, के गर्नुपर्छ भन्दाखेरि स्वतःस्फूर्त ढङ्गले यो स्वागत गर्ने कुराहरू आएका कुरा हुन्।
यो हामीले नेतृत्व गर्छौँ भनेर यसको यो कुराको ओनरसिप राप्रपाले मात्रै लिन्छ भन्ने कुरो चाहिँ होइन यो।
Thank you so much Dhorbahadur Pradhanji, समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you so much.
यो हो नेपाली रेडियो नेटवर्क। यो हो नेपाली रेडियो नेटवर्क।